आज हामी साथीहरू हाम्रो पुरानो मिस अनार मिसको घर जाँदैछौँ। हेर्नुहोस् है, कतिजना जुटेका छौँ हेर्नुहोस् त। हाम्रो दिदी पनि आउनु भएको छ। साथीभाइहरू, हाम्रो प्रितम चाहिँ पछि पऱ्यो है आज। यो देखेको गोदावरी जाने बाटो हो, हेर्नुहोस् कति राम्रो देखिरहेछ बाटो। हाम्रो अनार मिसको पुरानो घर हेर्नुहोस् त, वरिपरि हरियाली, फलफुलका बोटहरू देखिन्छ, कति राम्रो रमाइलो रमणीय स्थान छ यो। यहाँ घरमा प्रवेश गर्दैछौँ मिसको घरमा। साथीहरू मिसको घर प्रवेश गर्ने जारी हुँदैछ। साथीहरू आउँदै हुनुहुन्छ। मन्दिरजी, हाम्रो दिदी सङ्गीता दिदी, हाम्रो ल हेर्नु साथीभाइहरू, ल मैले सबैको नाम लिन है। आउनुहोस् आउनुहोस् आउनुहोस्, लाइनबद्ध साथीहरू। हाम्रो पुरानो फर्स्ट भाइ हिराकाजी ल शिवकमल पछाडि। हेर्नुहोस् फुल कति राम्रो देखेको। हामीहरू मिसको माथि आइपुग्यौँ। साथीहरू यहाँ सबै बसिरहनु भएको छ। साथीहरू सबै आफ्नो स्थानमा बसिरहनु भएको छ। अब
मिसलाई चाहिँ त्यहाँ राख्नु पर्ला।
केटी साथीहरू मध्ये एकजना दिदी मात्रै आइपुग्नु भयो आज। हाम्रो अनार मिस ओर्लिँदै हुनुहुन्छ, हेर्नुहोस् है, उहाँ नै हाम्रो पुरानो मिस। अब यहाँ परिचय हुँदैछ।
अस्ति त भेट भयो, घर चाहिँ शङ्खा देवी हजुर।
मेरो चाहिँ यहाँ यता दमाइटार।
मुरारी सुवेदी।
माथि शान्तिवन। अहिले कोटा बिर्स्यो नि त।
नमस्कार, गौतम थापा, टाक्सिन चौक धरहरा।
विष्णु आचार्य, यी छिमेकी टौखे।
म शम्भु आचार्य, गोदावरी।
म पुरुषोत्तम सिलवाल, गोदावरी मोती चौक।
मिस नमस्कार, म प्रितम केसी। मलाई त पहिले नै चिन्नु भयो है हजुर।
शङ्खादेवी।
म त नजिक टाढा सँगै काम गर्ने होइन, कहिले रिसाउने कहिले हाँस्ने।
यहाँ पुरानो गफहरू हुँदैछ, कुराकानी। यहाँ साथीभाइहरू बसिरहनु भएको छ। हेर्नुहोस् त सबैजना मिससँग पुरानो कुरा यहाँ हुँदैछ।
सुरु गर्दैछौँ। मिसलाई हामीले एउटा सम्मान पत्र प्रदान गर्ने कार्यक्रम छ। यो वाचन गरिदिनु हुन हाम्रो मुरारी। माध्यमिक विद्यालय 2038 एसएलसी समूह सम्मान पत्र। श्रद्धेय गुरु आमा, गोदावरी नगरपालिका 3 बस्नुहुने श्रीमती अनार सिलवालज्यू यस श्री किटिनी माध्यमिक विद्यालयमा लामो समय सेवारत रही हामीलाई जीवन उपयोगी शिक्षा प्रदान गरी विद्यालय र समाजलाई पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र सगौरव प्रदान गर्दछ। तपाईँको सुस्वास्थ्य, दीर्घायु र सुखद जीवनको कामना गर्दछौँ। दिनाङ्क 2082 जेठ 5 गते सोमबार, 2038 एसएलसी समूह, श्री किटिनी माध्यमिक विद्यालय, गोदावरी 3, ललितपुर।
अब सङ्गीता। अब हाम्रो आदरणीय दिदीबाट यहाँ मिसलाई दोसल्ला ओढाएर सम्मान गर्दै हुनुहुन्छ। र साथीहरू ताली बजाउँदा। बद्री आचार्यबाट अब सानो एउटा खाली हात के आउनु भनेर होइन, ल मिसलाई दिनु हुन अनुरोध गर्दछु। ए साथीहरू ग्रुपमा बसिरहनु भएको छ है, ग्रुप फोटो पनि राम्रो देखिरहेछ। मिस नमस्कार।
नमस्कार।
हजुर कति वर्ष हुनुभयो?
म 75।
अनि स्कुल छोड्नुभयो कति भयो नि पढाउनलाई?
13-14 वर्ष जति भयो होला।
अब आज हजुरको घरमा हजुरले पढाएको विद्यार्थीहरू आउनु भएको छ, तपाईँलाई कस्तो अनुभव भएको छ?
मलाई अत्यन्त खुसी लाग्यो। यत्तिका पछि पनि मलाई सम्झिरहनु भएको यो सुनेर मलाई यति हर्ष, यति खुसी भन्दै नसक्ने।
अब अन्त्यमा तपाईँको के छ इच्छा भन्नुहोस् न, अब हामीहरूलाई केही सन्देश उपदेश।
अब सन्देश उपदेश भन्दाखेरि अब बाबुहरूलाई पहिला अब सानोमा मैले पढाउँदाखेरि कस्तो हुनुहुन्थ्यो, अहिले त चिन्नै मुस्किल भइसक्यो मलाई। धेरै वर्षपछि चिनेको, भेटेको, हाम्रो भेटघाट नभइरहेको भएर अब सबै आफ्नो आफ्नो ठाउँमा सबै सक्षम राम्रो भएको, यो आफ्नो बच्चाहरू राम्रो खुसी भएको देखेर मलाई धेरै खुसी लाग्यो र सबै आफ्नो आफ्नो पोस्टमा आफ्नो कामहरू सक्षम छन्, ती देखेर धेरै खुसी लाग्यो र मलाई अब
हस्, धन्यवाद।
2038।
के साथसम्म।
सुरु निक्ति नै यही भयो नि।
मिसको घरबाट बिदा भएर बाहिर निस्किँदैछौँ।
चिनिन्छ कहिले आउने।
मिससँग बिदा लिँदै हुनुहुन्छ। ल साथीहरू निस्किँदै हुनुहुन्छ बिस्तारै मिससँग बिदा भएर। सन्त पनि आइपुग्यो। ल ल हाम्रो मिस, ल हाम्रो हिरा काजी, हामी सबै अब मिसकाबाट बिदा लिएर आफ्नो ठाउँमा हामी जाँदैछौँ। नि टौखेलतिरको बाटो। अब साथीभाइहरू आफ्नो गन्तव्यतिर लाग्दै हुनुहुन्छ। हेर्नुहोस् त ल, आजको यो सम्मान कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो र भविष्यमा केही गर्नुपर्छ भने सल्लाह।